नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। र जीवनमा खुसी बस्नु छ भने नि मनमा सन्तुष्ट राख्नुपर्छ। मनमा सन्तुष्ट राखेर जे छ आफ्नोमा हैन त्यसमै खुसी बसेर भगवान्लाई धन्यवाद दियौँ भने के हुन्छ, जीवनमा आस्ते आस्ते उन्नति हुँदै जान्छ। मनमा सन्तुष्ट छैन, आफ्नो छिमेकीसँग आरिस गर्यो भने उसकोमा त छ मेरोमा छैन, यो भावना राख्यो भने के हुन्छ भने कहिले पनि पुगिसरी आउँदैन। छिमेकीमा बढ्दै जाँदैछ, उनीहरूले गरी खाँदैछ, बुद्धि दिएको छ नि त भगवान्ले हैन, हाम्रोमा पनि त्यो बुद्धि छ। उनीहरूले जाँगर चलायो, बुद्धि लगायो भनेर उनीहरू उन्नति भयो। त हामी पनि त्यसै गरौँ, भगवान्लाई धन्यवाद दिउँ। भगवान्ले हामीलाई हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, दिमाग दिनुभएको छ, बोल्नुको लागि मुख दिनुभएको छ, आँखा, सबै कुरो छ हाम्रोमा। हामी किन दुखी हुनु है? गरिब निर्धन त ऊ हो जसकोमा हात खुट्टा छैन, आँखा छैन हैन, त्यस्तो मान्छेलाई हामीले निर्धन भन्न सकिन्छ। हामी त धनी हो हैन, हामी धनी हो, हाम्रोमा सबै कुरो छ। त्यही भएर सन्तुष्ट राख्नुपर्छ। एक दिन के भयो भने एउटा पण्डितजी हुनुहुन्थ्यो, उहाँले घरमा पूजापाठ गरेर एकदम सन्तुष्ट बस्नुहुने है, मान्छेहरूलाई कथा सुनाउने, जसले कथा सुनेर केही दिएपछि त्यसैले खाने, त्यति नै आनन्द बस्ने। तर उसको बुढी चाहिँ अलिकति मनमा लालची भएको मान्छे थिइन् है। त के गर्नुहुन्थ्यो, उहाँले बिहान उठेर नुहाइधुवाइ गरेर पहिला भगवान्को कथा भन्नुहुन्थ्यो। कोही आयो भने पनि सुनाउने, कोही आएनन् भने पनि आफै त्यो कथा भन्ने र आफै सुन्ने। त एक दिन के गर्नुभयो, जानुभयो खोलामा नुहाइधुवाइ गरेर, त्यहाँनिर एउटा पिपल गाछ थियो, पिपल गाछमा बस्नुभयो। कसैलाई देख्नु भएन, कथा भन्नु सुरु गर्नुभयो। कथा भन्दा भन्दा के गर्नुभयो, त्यहाँनिर एउटा साँप आयो है, नाग देउता आएर चाहिँ गुडुलको परेर बसेर त्यो पण्डितजीको कथा सुन्न थाले। अनि मजाले कथा भन्नुभयो, भगवान्को कथाहरू सुनाउनु भयो। त्यहाँदेखि यसो हेर्दाखेरि त अगाडि नाग देउता बसिरहनु भएको छ। उहाँ त डराउनु भयो, डराएर के गरौँ कसो गरौँ, जसलाई पनि साँप देखेपछि डर लाग्छ है, भाग्नु आँट्नुभयो। भाग्दाखेरि त्यति बेला नाग देवताले भयो, नभागा नभागा, म तिमीलाई डस्नु आएको होइन, तिमीले राम्रो कथा सुनायो, मलाई धेरै मन पर्यो, तिमी यसरी नै सधैँ यहाँ आएर कथा सुनाउनु है भनेर भन्नुभयो। अनि मुखबाट एउटा सुनको पैसा निकालिदिनु भयो, लु यो पैसा लगेर जाऊ, तिमी सधैँ आएर यहाँनिर मलाई कथा सुनाऊ, म तिमीलाई सधैँ सुनको पैसा दिन्छु भनेर भन्नुभयो। त्यहाँदेखि अब पण्डितजी खुसी हुनुभयो, हुन्छ मलाई पनि त अब भगवान्को कथा सुनाउनु खुसी लाग्छ भनेर उहाँले त्यो पैसा लिनुभयो अनि त्यहाँबाट जानुभयो। भोलिपल्ट फेरि त्यस्तै आउनुभयो, नुहाइधुवाइ गरेर बस्नुभयो, नागदेवता पनि आउनुभयो, कथा सुनाउनु भयो। त्यसो गरेर धेरै दिन बित्दै गए। त्यहाँदेखि उहाँले गएर श्रीमतीलाई पैसा दिने सुनको, श्रीमती पनि खुसी। त्यसो गर्दा गर्दा उहाँहरूको धेरै उन्नति हुन थाल्यो। त्यहाँदेखि गाउँमा चर्चा हुन थाल्यो, कहाँबाट यत्रो पैसा आउन थाल्यो। त्यहाँदेखि गाउँको छिमेकीले पण्डितजीको बुढीलाई भन्नु थाल्यो, तिम्रोमा त यत्रो पैसा कहाँबाट आउनु थाल्यो, तिमीहरू त पुरा उन्नति हुन थाल्यो, धनी हुन थाल्यो भन्दाखेरि त्यति बेला पण्डितजीको बुढीकोमा मनमा आयो कि साँच्ची नै यत्रो पैसा उहाँले कहाँबाट ल्याउनु हुँदैछ सुनको पैसा। त्यति बेला सोद्धाखेरि पण्डितजीले भन्नुभयो, मलाई नसोधाइयो, म ल्याउँदैछु घरमा, त्यही नै हो, मलाई जसले पनि दिनुहुन्छ उहाँले नभन्नु भन्नुभएको छ भनेर नागदेवताले भनेको थियो नि त कि यो बात चाहिँ कसैले नभन्नु, भन भन भनेर जिद गर्नु थाल्यो। अब बुढीको जिदमा बुढा हार्नै पर्यो। अनि भन्नुभयो यस्तो यस्तो म कथा सुनाउँछु अनि मलाई नागदेवताले दिनुहुन्छ, कसैले नभन्नु भनेको छन् र म नसुनाएको, म जान्छु है भनेर फेरि त्यो दिन पनि जानुभयो। अब त्यसो भन्दाखेरि चाहिँ बुढीको मनमा लोभ भयो। उसले सोच्नु थाल्यो, अब नागदेवताले मुखबाट पैसा निकाल्नुहुन्छ, एकैचोटि उसलाई मार्यो भने त कति पैसा पाइन्छ, एकैचोटि पाइन्छ नि त, के सधैँ सधैँ एउटा सानो सानो पैसाले के गर्नु, एकैचोटि पाइन्छ सुनको, उसको भुँडीमा कति सुन होला भनेर उसलाई लोभ भयो है। लोभ हुँदाखेरि चाहिँ उहाँले के सोच्नुभयो कि मेरो श्रीमानलाई भन्यो भने त मान्दैनन्, अब के उपाय लाउनुपर्छ। अनि छोरा थियो एउटा, छोरालाई भने, छोरा त भोलि गएर त्यहाँनिर एउटा साँप आउँछ नागदेवता, उसलाई कथा सुनाउनु, अनि कथा सुनाउँदाखेरि कथा सुन्दाखेरि त्यो डन्ठाले हिर्काएर मारेर त्यो भुँडी भएको भुँडीमा जति पनि सुन छ लिएर आउनु ल भनेर भने है। छोरा पनि अब आमाको कुरा मान्यो। भोलिपल्ट फेरि त्यसरी नै पण्डित नुहाइधुवाइ गरेर जानु आँट्दाखेरि के गर्नुभयो, निन्द्राको दबाई हालिदिनु भयो पानीमा। अनि बिचरा बुढो मान्छे पानी पिएपछि चाहिँ उसलाई निन्द्रा लाग्यो, झपक्कै त्यहाँनिर सुतिहाल्यो। यता छोरालाई त्यो किताबहरू सबै दिएर पठाए।
छोराले कथा सुनाउँदाखेरि ठिक्क साँप आयो। साँप आउँदाखेरि कथा सुन्दाखेरि त छोराले देख्यो, डन्ठाले हानिहाल्यो। हान्दाखेरि उसको पुच्छरमा लाग्यो। साँपको पुच्छरमा लाग्दाखेरि साँपको पुच्छर टुक्रा भयो। अनि साँपले के गर्यो, अब उसलाई चोट लागेपछि त डसिहाल्यो है, छोरालाई डस्यो। डस्दाखेरि चाहिँ छोरा त्यहीँनिर अब साँपले डसेर फटफटेर फटफटेर ठहरै भयो। यता पण्डितले जब होस आयो, होस आएर चाहिँ किताब खोज्दैछन्, खोइ मेरो किताब भन्दाखेरि त छोरा गयो कथा सुनाउनु भनेर भन्दाखेरि हर भनेर कुद्दै कुद्दै आउँदा त छोरा त यहाँनिर मरिरहेको है, मरिरहेको। त्यहाँदेखि पछि पछि बुढी पनि आइन्, यति बेलासम्म आएन भनेर आउँदाखेरि त हेऱ्यो छोरा मरिरहेको। त्यति बेला पण्डितले अब के गर्नु, अनि साँपलाई पुकार्नु थाले, साँपलाई पुकार्नु थाले कि हाम्रो गल्ती भयो भने साँपलाई पुकार्दाखेरि तपाईँले मेरो किन छोरालाई मारिदिनु भयो भन्दाखेरि साँप आएर भने कि तिम्रो छोराले मलाई हिर्काएर मेरो पुच्छर टुक्रा भयो, यहाँ काटिदियो मेरो पुच्छरलाई। तिमीलाई मैले भनेको थिएँ कसैलाई नसुनाउनु, तिमीले सुनायौ, अब तिम्रो जति पनि मैले दिएको धनहरू सबै नष्ट भएर जान्छ र तिम्रो छोरालाई मैले ठुङ्नु बाध्य भयो, मलाई मार्नु आँट्दाखेरि मेरो आफ्नो ज्यान बचाउनुको लागि मैले तिम्रो छोरालाई पनि डसेँ भन्दाखेरि बुढी चेली आएर पनि सुने, हेरे छोरा मरिरहेको साँपले त्यसो भन्दाखेरि उसलाई त्यहाँदेखि चाहिँ पश्चाताप भयो कि मैले के गरेँ होइन, मैले के गरेँ भन्दाखेरि अन्त साँपले भन्यो अब पस्ताएर फाइदा छैन, जति लोभ मनमा थियो होइन, मन तिम्रो लोभ निकाल्यो, तिम्रो लोभको कारणले गर्दाखेरि आज यो भयो भनेर साँप त्यहाँबाट विलुप्त हुँदाखेरि पण्डितले पनि भन्यो अब के गर्नु हामी, छोरा गयो। यता घरमा आउँदाखेरि छोरा लिएर आउँदाखेरि घर पनि गाडाङ गुडुङ लड्यो, अब राम्रो बनाइसकेको घरहरू पनि लडेर गयो, जति भएको धन सम्पत्ति पनि अब नष्ट भएर जान्छ भनेर बुढीले पस्ताउनु थाले होइन। त्यस्तो हुन्छ क्या, भगवान्ले हामीलाई सबै कुरो दिनुभएको छ तर हाम्रो मनमा सन्तुष्ट छैन। लोभ लालचले गर्दाखेरि हाम्रो आफैले पाएको धन पनि हामी आस्ते आस्ते के गरिन्छ, त्यसलाई हराइन्छ। त्यही भएर सन्तुष्टले बाँच्नुपर्छ। भएको जति पनि नाश हुने नै छ, मनमा लोभ लाग्यो भने क्या। त्यही भएर चाहिँ लोभ लालच नगरेर भगवान्माथि विश्वास गरेर भगवान्लाई धन्यवाद दिने हामीले बानी गऱ्यौँ भने हाम्रो जति भएको सम्पत्तिहरू पनि आस्ते आस्ते बढ्दै जानेछ र मनमा खुसी हुनेछ। लोभ लालच अरूको ईर्ष्या गऱ्यो भने मनमा कहिल्यै खुसी हुँदैन। जति छ त्यसमै सन्तुष्ट बसेर हामीले आनन्दको साथमा जीवन बितायौँ भने जीवनमा नै खुसी खुसी छ। बुझ्नुभयो? यही आजको कथा यही थियो। हजुरहरूलाई मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस्। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।